So hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, अहिले चाहिँ हामी रेडी भएर चाहिँ अब चाहिँ हामी जान आँटेको छु मङ्पू हो। म र विजय चाहिँ जान आँटेको छु मङ्पू, किनभने चाहिँ सानोबडे काम छ नि त मेरो, जानै पर्ने। अन्त मिठाईहरू पनि केही पनि ल्याएको थिइनँ होइन, यता वरिपरि। अब ज्वाइँ आउँदा त मिठाई लिएर घुम्नै पऱ्यो होला, अरू बेला त म एक्लै आउँदा त रित्तै पनि आइहाल्छु नानीसँग हो। त्यस्तै बिस्किट सिस्किट के केहरू बोकेर मात्रै हुन्छ कि हो, आइहाल्छु। अन्त ज्वाइँसँग त मिठाई लिएर घुम्नु पऱ्यो होला, बल्ल बल्ल आउँछ ज्वाइँ होइन। सो त्यही भएर चाहिँ मिठाईहरू ल्याउनु लागि जाँदैछु म चाहिँ मङ्पू होइन। यहाँ वरिपरि मात्रै, साह्रै अरू यताउता त जाने होइन होइन। सो त्यही भएर चाहिँ हामी त्यो पनि छ अन्त काम पनि छ। आमा पैसा दिनु नि, आमाको पनि काम छ। सो त्यही भएर चाहिँ त्यही काम गर्नलाई चाहिँ जाँदैछु, आमालाई नानी छोडेर होइन। नानीले चाहिँ पछाएको पछाएको छ हामीलाई हो। अन्त चाहिँ त्यही भएर चाहिँ हामी जानु आँटेको छु। के कस्तो हुन्छ हेर्दै गर्नु ल। ऊ गाडी ल्या प्याक रहेछ त, देवकुमार काकाको गाडी त, देवकुमार काकाको गाडी प्याक रहेछ पछाडि। हुन्छ, हामी पनि न माथि लक्ष्मी गोलाइमै जाए हुन्छ। सो गाइज, अहिले चाहिँ हामी पल्लो परनिर लक्ष्मी गोलाइ जाँदैछु। जानुभयो क्या काकाहरू त गाडी पाएछ कि होइन? सो हामी चाहिँ त्यहाँ जाँदैछु। अर्को काकाको गाडी चाहिँ खाली रहेन रहेछ नि त। अन्त बिहान त सर्भिस गाडी, आज झन् सन्डे हो, हाट लाग्छ कि। सो त्यही भएर पाइहाल्छ हो। त्यही भएर चाहिँ हामी गएको। अमलाको। सो त्यही भएर चाहिँ हामी गएको ल।
1 hour later.
So guys, हामी चाहिँ यहाँनिर अहिले सुन दोकानमा आइरहेको छु भाउजूको काम लिएर। आमामा के के जलायो, धुवाहरू जलाएर खेदाउनु थाल्यो त हामीलाई त। सो हामी दुईजना चाहिँ यहाँ टिभी चाहिँ यता हेर्नु नि कस्तो भइरहेछ मङ्पू आएर।
बहुत धुवा भइरहेको छ।
सो हामी चाहिँ यहाँ आइरहेको छु। फर्स्ट काम नै यही हो, यहाँदेखि स्टार्ट गर्दै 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 उता जाने हो। खाजा खाएर मिठाईहरू चाहिँ किनिसके सक्नु चाहिँ हो, यहाँबाट चाहिँ काम गर्दै जाने हो। सो खोकी लाग्यो। हामी हतार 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 हतारमा चाहिँ जाँदैछु। सामान सबै के पो अरे सामानहरू चाहिँ भयो होइन, किनि पनि सकिसकेँ होइन। गाडीले चाहिँ हामीलाई पर्खिरहेको छ अरे, 10 मिनटको टाइम दिइरहेको छ हो। त्यही भएर चाहिँ यहाँबाट चाहिँ स्पिड हिँड्दैछु। यति साह्रो ढिलो भयो, मेरो लुगा बनाउनै ढिलो भयो खास गरी चाहिँ कि लुगा टेलर नआएर चाहिँ फेरि त्यहीँनिर मात्रै हुन्छ अरे नि त त्यो कुनै के खुट्नुहरू के केहरू। सो त्यही भएर चाहिँ त्यही टेलर पर्खिँदा नै ढिलो भयो। त्यहाँ आएर अघि पनि 15 मिनट जति त्यहीँ बसेँ, अहिले पनि 10-15 मिनट चाहिँ त्यहीँ बसेँ हो। आधी घन्टा है, आधी घन्टा चाहिँ त्यहीँ खायो होला। सो त्यही भएर चाहिँ अहिले चाहिँ हामी स्पिड जाँदैछु धन्नले। बिहान नै आधी उधी परपर गर्दै गर्दै काम गर्दै गर्दै आएको पनि राम्रै भएछ हो। नभए चाहिँ अहिले है पर्खिनै पर्ने थिएछ। सो त्यही भएर चाहिँ गएको ल। अब चाहिँ लागेको छिटो छिटो। ससुराली आएपछि त यतिको त हुनु पऱ्यो होला नि त होइन विजय? यहाँ मिठाई बोकेर हिँडाइ यतिको त हुनु पऱ्यो होला नि त। अब चाहिँ हामी गएको लागेको है, गाडीले पर्खिरहेको होला कि छोडेर पनि गइसकिसक्यो होला हो। ससुराली आएपछि यतिको हुनु पऱ्यो होइन, यतिको नआए त फेरि गेट पास हिजो नै थियो खास गरी त कि, तर अब किन्नु नपाएकोले गर्दा चाहिँ अहिले किनेको हामीले चाहिँ हो। यसलाई चाहिँ माइजूले कति राम्री बनाइदिइरहेको रहेछ। खै यता हेर त कपाल हेर्नु नि हो माइजू। नानी कसले कहीँ कहीँ गरिदियो कपाल? नानी कसले कहीँ कहीँ गरिदियो कपाल? आइसाला अन्डा राख्छ त्यसमा
पानी पनि खाएर
हो र। नानी कपाल कहीँ कहीँ कसले गरिदियो? माइजूले? यता हेर न, नखाउ ल देऊ। हामीले मिठाई दिँदैन भनेर चाहिँ नि बोजूलाई खोल्नु लगाएको, बोजूलाई खोल्नु लगाएको, हामीले नखोल्नु अरे, पापाले पनि नखोल्नु अरे, पापा र मैले खानु दिँदैन भनेर हेर्नु बोलाएको। हामी चाहिँ आइसकिसकेको भर्खर घरमा हो, उसको दादालाई बोलाइको फेरि यहाँनिर। यस्तो खाजा के पकाएको छ खाना आमा बा? डुकु आलु इस्कुसको जरा के के छ। बाबाको लागि यहाँ पनिर ल्याइदिएको छु। यो मिठाई भइगयो, फ्रिजमा हालिराख्नु पर्यो हो। सो यो चाहिँ आमाको गिफ्ट भइगयो हो। यस्तैहरू ल्याउन गएको थिएँ। अहिले भेट्छु ल, बाई। बडाहरू चाहिँ यहाँनिर हो, उयो मल बोक्नु हुँदैछ। यहाँ चाहिँ जेठा बडा हुनुहुन्छ, यस गरिदिनु, यस यस। यहाँ माइला बडा हुनुहुन्छ हो, दुईजना माइला बडा चाहिँ यहाँ बाँस के काट्नु हुँदो रहेछ होइन उपरनिर यी गोठमा। यहाँ चाहिँ हाम्रो गाई पनि छ, तपाईँहरूले कतिजनाले त देखिराख्नु भएको छ। सो यो चाहिँ हाम्रो दुना गाई हो, दुना गाईको बाछी यहाँनिर कति राम्री छ यहाँ हो। अन्त चाहिँ म तपाईँहरूलाई देखाउँछु ल, हाम्रो नानीको बाख्रा चाहिँ कत्रो भएको रहेछ भने चाहिँ बिचरा बडाहरूले स्याहार्नु हुँदो रहेछ। जेठा बडा, जेठा बडा। अन्त यी हाम्रो चाहिँ बाख्रा अहिले यहाँ तिनवटा रहेछ। म हल्ला गरेर हेर्नु नि, यहाँ रहेछ बोका होइन, यहाँनिर खसी। यो चाहिँ हो मेरो छोरीको बाख्रा, अब सान्विकाको बाख्रा कत्रो ठुलो भएको रहेछ। आमै, मेरो छोरीको बाख्रा चाहिँ कस्तो मजाको भएको रहेछ। अस्तिसम्म कति लुतेको थियो होइन, बडाहरूले यति यति चारो दिन्छ, ए दाना दिन्छ अरे कि। सो त्यही भएर चाहिँ कति मजाको भएको रहेछ हेर्नु नि। स्याहार चाहिँ अचम्मै पुऱ्याइदिन्छ बडाहरूले चाहिँ हो। यो हेर्नु नि कस्तो सफा न सफा चिल्लो भएछ हो। एउटै कलरको चाहिँ बाख्राहरू चाहिँ यहाँनिर छ हो। अन्त मेरो हस्बेन्डले चाहिँ यहाँ तल बोलाउँदैछ, आउँदैछ हौ। सो मेरो छोरीको बाख्रा चाहिँ ठुलो भएछ है नानु। अब सेकेन्ड छुट्टीमा आउँदा चाहिँ गतिलै हुने रहेछ अझै नै होइन नि। दसैँ खाँदै के हेर्नु नि, के हो यो फुल, हेर्नु नि के मजाको। दसैँ खाँदै आएको है हामी चाहिँ। लु हो नि हौ, हो नि, भाला मोली मोली बिचरा। लु हाम्रो साइली बडीको घरमा आइसक्यो हामी चाहिँ। लु ढोक यहाँनिर, यहीँ धारामै ढोक दिँदै हुँदैछ। लु नानी जिउवा गर बोजूलाई, बोजूलाई जिउवा गर, जिउवा गर। लु गाइस, अहिले चाहिँ हामी गाउँ डुल्नुतर्फ लागिरहेको छु, विजयको ससुराली गाउँ होइन। दसैँमा त अब यसरी कोसेली बोकेर डुल्नुपर्ने, अब दसैँमा यसरी कोसेली बोकेर डुल्नुपर्ने, तर दसैँमा नआएकोले गर्दाखेरि चाहिँ अब आजको दिनलाई नै दसैँ सम्झेर चाहिँ डुलिरहेको छु हो। अन्त माथि साइलामाहरूकोमा पनि र त्यही भनेको दसैँमा दसैँको जस्तो राखेको ल, झर्काको थालमा कोसेली राखिकन आएको नि त। सो त्यही भएर चाहिँ दसैँ जस्तो नै लागिरहेको छ। हामी चाहिँ अब गएको तल गाउँ डुल्नु, तल भाउजूहरूको सामान होइन। अन्त भाउजूहरूकोमा चाहिँ आज खसी काट्छ नि त। सो त्यही भएर चाहिँ खसी काट्दाखेरि चाहिँ औ कि औ अदुवा लिएर छिटो औ कि औ पारेर चाहिँ अदुवा लगिदिएर चाहिँ जाँदैछु हो। काट्नु चाहिँ काटेको रहेन रहेछ, पानी तताउँदै रहेछ। सो त्यही भएर चाहिँ आज विजयले के खाने हो विजय?
भुटुवा।
भुटुवासँग तोङ्बा भन्दै लास्टमा चाहिँ मार्छ होला। भुटुवा र कोक। हाम्रो गाउँमा चाहिँ फेरि ज्वाइँले जति नै खाए पनि खाओस्, पाखातिर खाओस्, तर छेत्रीको घर हो, घरमा एलाउड छैन हो। सो आमाले पनि त्यसै भन्नुहुन्छ, इज्जत हुँदैन अरे ज्वाइँको हो। बरु खाए पनि खाओस्, पछाडिनिर आफूलाई टाउकोमा टेकेर खानु पनि बेर लाउँदैन अरे, बरु फसाइदिएको कोक। अँ हो रहेछ, कोक हो। त्यहाँदेखि दही मही घिउ चाहिँ नि छेरिन्जेल खानु पाउने। विजय, दही मही घिउ चाहिँ छेरिन्जेल खानु पाउने छेत्रीको घरमा, तर यस्तो चाहिँ एलाउड छैन। बाहिरतिर खायो के छैन, खायो खायो खायो, तर घरमा चाहिँ दिने सिस्टम छैन है विजय?
यस।
होइन?
राइट।
सो तपाईँहरूले पनि के भन्नुहुन्छ यसमा चाहिँ अलिकति भनिदिनुहोस् है, राइट हो कि रङ हो भनेर।
रङ।
अहिले हेर्छ भिडियो देखेर चाहिँ रङ भन्छ। ए हेरेर चाहिँ अहिले आमाले रङ हो भन्दै निकाल्यो नि। सो हामी चाहिँ लागेको त्यही हो, गफसफ हुँदै गर्छ, रेला ठट्टा हुँदै गर्छ होइन। हामी चाहिँ लागेको है अब खसी खानु ल। गाउँघरमा चाहिँ यस्तै हो, कति हाम्रोमा चाहिँ गाउँमा नि महिनामा चाहिँ त्यस्तै दुईवटा तिनवटा दुईवटा तिनवटाहरू हो त्यस्तो काटिबस्छ। अब काटेन काटेन भने पनि एउटा त हो है हो। अन्त सो त्यही भएर चाहिँ अस्ति 3-4 दिन अगाडि काटेको अरे, फेरि आज काट्दै रहेछ। सो त्यही भएर चाहिँ हामी गएको हो खसी खानु। हुन्छ नि बारेको रिबन काट्ने खाले बनाएको। के दामी, यहाँ आउँदा नै फुल देखेर चाहिँ लु। सरिना दिदी नहुँदा पनि घरमा त फुल फुल्दो रहेछ त हौ। सरिना दिदी हेर्नुहोस् है। हजुर आची यहाँबाट फिस्टी गराउँदैछ। सरिना दिदी हेर्नुहोस् है, तपाईँ हुँदा मात्रै फुल फुल्दैन रहेछ यो घरमा चाहिँ, तपाईँ नहुँदा पनि यस्तो दामी फुल्दो रहेछ। लु ढोक अहिले के यस्तो दामी फुल्दो रहेछ भगवान्, के दामी हेर्नु नि यो, यहाँ हेर्नु नि यो। ए मलाई पनि नमस्ते गर्नु न, के भएको? आयो छ्या। ओ हिँड लु।
हेर न, दाजुले बहिनीलाई चाहिँ बाइक सिकाउँदैछ। बहिनी चाहिँ तर सिक्नु पनि सिक्न अब अचम्मै प्रो नै हुनु खोज्ला जस्तो गरिरहेको छ आजको दिनमा नै हो। बिचरा दादा गल्यो। हेर त, ओइ ढल्छ है ट्रेनरले, ढाल्छ है, ढाल्छ है फेरि। यहाँ चाहिँ ट्रेनिङ दिँदैछ उसलाई, नानीलाई हो। हो र, उयो पनि नभएको है, अल्छी पनि नलागेको है। अँ, हो रहेछ। ऊ फेरि ऊ यहाँनिर उयो पाइदल उयो पक्रिनु, खोज्नु उयो गरेको होइन नि। नानी लड्छ, लड्छ। नानी मजा आयो, मजा आयो। आइसाला, बिस्तारै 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 दिपाज। लु ए, मेरो छोरीलाई चाहिँ यहाँ गाडी सिकाउँदैछ, बाइक सिकाउँदैछ। घर जाइन्जेलसम्म चाहिँ पर्फेक्ट भएर पापालाई किनी माग्छ होला है एउटा बाइक, होइन नि? गाइस, यहाँनिर चाहिँ खसी पनि काटेर भुत्लाउनु थालिसकिसक्यो। मैले अघि काटेको, काटेको भन्दा पनि काटिसकेको चाहिँ त्यो हालिनँ हो, मलाई डर पनि लाग्यो हेर्नु पनि। फिलहालमा अहिले चाहिँ म आइरहेको छु। यी ब्लेड चाहिँ यहाँ छ, बडा र बडाहरूले काट्नु हुँदैछ। दिपेन दादा, ऊ मालिक भर्खर आउनु हुँदैछ यहाँनिर। यी खसी काटिसकिसक्यो खोरबाट निकालेर। खोरबाट निकालेर खसी काटिसक्यो मालिक भने भर्खर आउँदैछ हो यहाँ। सो यहाँ काट्नु कस्तो दामी रहेछ तर खसी त, आम्मामामामामामा। सो खसी काटाइ चाहिँ यस्तो छ है। सो टाउको चाहिँ यहाँ छ, आम्मामामा, म हेर्नु नि हेरिरहेको। हेर्दा यो कस्तो नदामी हुन्छ, खाँदा फेरि यो कम्ती मिठो हुँदैन है बडा। तर म त यो साह्रै मन पर्दैन, तर सबैजनाले कर्जी मर्जी भन्छ नि। मन खान आहाई। यो हेर्दा मात्रै यस्तो कि खानु चाहिँ फेरि सबैजना यही नै हारालुज हुन्छ, तर मलाई त्यस्तो टेस्टी चाहिँ लाग्दैन। टेस्टी भन्दा पनि टेस्टी त टेस्टी हुन्छ, तर कस्तो हुन्छ हौ, अलिक अब भन्नु नमिल्ने। त्यही गु मिठो भएको होला हौ है। यहाँ चाहिँ दिपेन्द्रले खसी काट्नु हुँदैछ धमाधम। यहाँनिर चाहिँ भाग छुट्याउने, तिनजनाले सक्यो त अन्त काटेर यत्रो ठुलो खसी। पहिलातिर कम्ती हल्ला हुन्थेन है एउटा खसी काट्नु, अहिले त अन्त साटक चुटुक दुईजना तिनजनाले पनि काटिसकिहाल्छ त हौ अन्त। हेर त लु, कुकुरहरू वरिपरि। ओइ टमी, टमी। सात पत्रे धुवाइ हुँदैछ यहाँ, सात पत्रे, सातवटा पत्रमा हुन्छ अरे नि त यो गु चाहिँ। सात पत्रे हेर त यी। आम्मामा। ए भाग। तर यस्तै पनि राम्रो हो मासु त है। भाग लाग्यो है, भाग लाग्यो है। आयो है, पाक्दैछ है, पाक्दैछ है। यो खुट्टा त कालो दालमा कम्ती मिठो हुँदैन त फेरि। कालो दालमा टाउको पनि पोलिसकेछ। लु, मलाई चाहिँ विजयले यहाँ एउटा के गेम खेलाउँदैछ होइन। कस्तो अरे विजय, कस्तो गर्नुपर्छ अरे? भन्नु नि, कस्तो गर्नुपर्छ अरे?
यस्तो अब यस्तो खुवाउने।
अलिक अलिक उता लैजाउँ न।
जेले हान्दा पनि हुन्छ।
देब्रे चाहिने, जसले पनि हान्दा हुन्छ। हातमा चाहिँ लाग्नु पर्ने अरे होइन?
अँ।
एकछिन है।
फर्स्ट तिम्रो। म अरू भएको थिएन, तिम्रो टर्न त फर्स्ट।
तपाईँ देखेन नि त अलिक क्यामेरामा। अलिक देखेन नि त।
लु, फर्स्ट तिम्रो टर्न ल। अब न, त्यसै त। तिम्रो टर्न लु फर्स्ट। यसरी हात हातपट्टि यसरी भएको।
झुकाएको छुइनँ है। झुकाएको छुइनँ। ल, एकछिन।
Out, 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 out.
Game खेलेको कि हेर्नु नि यहाँ।
लाग्यो त, के भयो? ए, ल।
जोडले लगेको। जोडले फेरि तपाईँको टर्न। ए?
के भयो तिम्रो? म आउट, तिम्रो आउट, तिम्रो आउट गरेको छैन।
लु, राख।
के भयो तिमी लाउ। टर्न त मेरो हो नि त।
पऱ्यो।
लाग्यो त अन्त।
मिलाइहाल्छु है एकछिन।
मिलाउ नि त, मिलाउ।
के छ छिटो एकछिन।
माथि आउनु न, जुई चाहिँ कहाँ मुनि?
आयो। खेल्दिनँ भाइ, खेल्दिनँ, खेल्दिनँ, रातो बनायो। आया, उसकै गेम अरे नि त यो, के हो कि यो डराइराख्दो हातहरू रिसहरू सबै पखाएको है तपाईँले यहाँ। ससुरालीमा आएर मैले यहाँ पनि आएर कामहरू के के अरायो भनेर चाहिँ मलाई रिस पोखाएको होला कि।
अब खेल्न सक्दिनँ अन्त कहाँ अन्त मतलब दिएको चान्स हुन्छ अन्त यस्तो चान्स हुन्छ भने अब
रिस चाहिँ अब रिस चाहिँ कराएर पकाउनु नसकेर चाहिँ हेर्नु लास्टमा मलाई यसरी गेमको मार्फतले मलाई यहाँनिर हिर्काएर चाहिँ रातै बनाइदियो।
यस्तो चान्स दिँदा पनि सक्दैन खेल्नु।
आया हो, तपाईँको रिस पोखाएको होइन, मलाई जानेको छ अब म।
अन्त चान्स दिएको यस्तो।
सो गाइज, यहाँनिर चाहिँ भुटुवा पनि पाकिसकेको छ हो, आमाले बनाउनु भएको। यो चाहिँ आमाको हातको भुटुवा। जहाँ पनि आमा चाहिँ कुदेको कुदेकै हुन्छ, मासु काट्यो कि भुटुवा पकाउनु चाहिँ आमाको ड्युटी हुन्छ नि त। सो त्यही भएर चाहिँ तपाईँहरूलाई को कसलाई मनपर्छ आउनुहोस् है खानु। तर हामीले त खाइसक्छु होला, भिडियो हालिन्जेल चाहिँ पछि पनि सक्छ होला है भाउजू, पछि पनि सक्छ होला हो। यी पाकिसकेको छ। यो त हाम्रो लागि काटेको हो नि त, होइन ज्वाइँको लागि काटेको होइन नि त। सो त्यही भएर चाहिँ आमा चाहिँ यहाँ कुकमेन आमा चाहिँ हो। सो अब चाहिँ हामी कोकसँग खान आँटेको छु भुटुवा।
यो उयो गरिदिउँ दिपेन रातिको अलिकति निकालिदिउँ।
पाक्यो होला, चटट भयो त अन्त, कस्तो दामी देखियो नि त,
उयो हालेको छैन नि, अर्को हालेको छैन नि त, ज्वाइँले अर्को हालेको छ भने छैन
दामी।
त्यो त।
6.5 hours later.
So guys, हामी चाहिँ अघि घर पनि आइसकिसकेँ, भाउजूहरूकोमा खानापिना खाएर पनि होइन। नानी चाहिँ यहाँ खेलिरहेको छ बडासँग, बडा चाहिँ यहाँ हुनुहुन्छ। र मेरो विश्वासको घडी चाहिँ के भने चाहिँ मलाई यति साह्रो विश्वास लागिरहेको छ अहिले चाहिँ हो। मेरो जुन चाहिँ उताबाट घरबाट आएको भिडियो चाहिँ मैले डिलिट गरिपठाएको छु, स्टोरेज फुल भएकोले गर्दा चाहिँ पुरानो भिडियोहरू डिलिट गर्दै फेरि नयाँ बनाउँदै गर्नुपर्छ नि त। सो त्यही भएर चाहिँ त्यस्तो भएर चाहिँ डिलिट भएर चाहिँ यति साह्रो विश्वास लाग्यो। के गर्नु गाइस, अब के गर्नु, के गर्नु, अब केही गर्नु पनि सक्दैन। अन्त उहाँ पनि पछाडि बाँदर जस्तो भएर बसिरहेको छ मान्छेहरू चाहिँ हो। सो गाइस, त्यही हो, हामी चाहिँ हिजो नै घर आइसकेको हो होइन, तर मेरो भिडियो चाहिँ डिलिट भयो होइन। म भिजेँ, नानी हिजो आएको, अन्त एक दुई दिन अब यहाँ बसेर जाने भनेर चाहिँ आएको, किनभने अस्ति काम विषय लिएर आएको थिएँ, त्यति बेला अब जेठाजु खसिहाल्नु भयो होइन, त्यहाँदेखि रातारात हिँड्नु पऱ्यो होइन, 2 दिन मात्रै घरमा बसेको थिएँ। सो त्यही भएर चाहिँ त्यही काम गर्नु लागि चाहिँ अहिले आएको हामी चाहिँ होइन, एक दुई दिन चाहिँ बस्ने हो, अन्त यताकै भिडियो चाहिँ हाल्ने हो बसिन्जेल हो। सो त्यही हो, अब के गर्नु र, भिडियो पनि डिलिट भएछ होइन। आजको भिडियो त तपाईँहरूले हेरिहाल्नु भयो होला लास्टसम्म नै हो। अहिलेसम्म हेरिदिइराखिदिनु भएकोमा thank you so much तपाईँहरू सबैजनालाई। अब आउने दिनहरूमा पनि यसरी नै माया र सपोर्ट चाहिँ गरिदिइराखिदिनुहोस् होला, हेरिदिइराखिदिनुहोस् होला मेरो भिडियो। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिइराखिदिनुहोस् होला। सो यति भन्दै मेरो भिडियो चाहिँ यहाँनिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Next भ्लगमा भेट्छु नि है ल, बाई।